नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 9 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत पदवर्ग लिएर आएको छु र पदवर्गमा हामी आज विस्मयादिबोधक शब्दका बारेमा चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। पदवर्गमा अविकारी पद अन्तर्गत पर्ने, अर्थात् लिङ्ग, वचन, पुरुष, आदर केहीका आधारमा पनि रूप परिवर्तन नगर्ने विस्मयादिबोधक शब्द के हो त, कस्तो खालको शब्दलाई चाहिँ हामी विस्मयादिबोधक शब्द भन्छौँ भन्ने कुरामा आज हामी छलफल गर्छौँ। मैले केही उदाहरणहरू दिन्छु तपाईँलाई। हेर्नुहोस् त, यहाँ मैले लेखेका वाक्यहरूमा केही शब्द ऐया, आहा, स्याबास, अरे, छी र आमै, यी शब्दहरूले के गरेका छन् यो वाक्यहरूमा आएर? ऐयाले शोक बुझाएको छ, हैन? आहा प्रशंसा अथवा हर्ष बुझाएको छ यसले। स्याबास यस्तै काम गर्नु, प्रशंसा बुझायो। अरे शिव, यो के देख्नु पर्यो मैले, यसले पीडा बुझाउँछ, हैन? मान्छे मऱ्यो भने अरे शिव के भयो नि यस्तो, अरे अथवा अरे शिव राम राम, ए छी कस्तो फोहोरी मान्छे रहेछ, यस्तो फोहोरमा नि खेल्छन्, घृणा बुझायो। आमै यो त कति ठुलो भएछ ल, अस्तिसम्म यति सानो थियो, आश्चर्य बुझायो। भनेपछि यी सबै शब्दहरू यहाँ वाक्यमा प्रयोग हुँदाखेरि यिनीहरूले गरेका कामबाट हामी के कुरामा स्पष्ट हुन सक्छौँ भने विस्मयादिबोधक शब्द भनेका त्यस्ता शब्द हुन् जसले मानिसको मनमा रहेका विभिन्न अवस्थाहरू, अर्थात् मानिसको मनमा उब्जने खुसी, हर्ष, घृणा, आश्चर्य, प्रशंसा आदि जस्ता भावलाई सङ्केत गर्छन्। अब तपाईँलाई कसैले विस्मयादिबोधक शब्द भनेको के हो भनेर प्रश्न गर्यो भने तपाईँ मजाले परिभाषा भन्न सक्नुहुन्छ है। के भन्नुहुन्छ भन्नुहोस् त? विस्मयादिबोधक शब्द भनेको त्यस्तो शब्द हो जसले मान्छेको मनमा रहेका खुसी, घृणा, प्रशंसा, दुःख, आश्चर्य आदि जस्ता भावलाई सङ्केत गर्दछ। अब यिनीहरूलाई हामी वर्गीकरण गरेर पनि हेरौँ है त, कस्ता कस्ता शब्दहरू प्रयोग गर्छन्। खासमा हामीले वर्गीकरण गर्नु आवश्यक छैन, तर पनि के कस्ता भाव व्यक्त हुन्छन् त विस्मयादिबोधक शब्द मार्फत भन्ने कुरालाई एकपल्ट हामी सरसर्ती हेर्न सक्छौँ। कमा आश्चर्यवाचक राखौँ। आश्चर्यवाचक विस्मयादिबोधक शब्द कस्ता हुन्छन् त? ओहो, तिमी त प्रथम पो भयो, ओहो ल यो त कति चाँडो यहाँ आएछ, मैले अघि उहाँ देखेको थिएँ। आमै नि त अस्ति भर्खर यति सानो देखेको मान्छे आज त कति ठुलो भइसकेछ। जसले आश्चर्य बुझाउँछन् ती शब्दहरू आश्चर्यवाचक विस्मयादिबोधक शब्द हुन्छन्। यसमा केही कठिनाइ छैन बुझ्नमा। अब अर्को हेरौँ, तिरस्कारवाचक। धत ल, त्यस्तो नराम्रो काम पनि गर्छन्, धत धिक्कार तेरो जुनी, त्यति काम पनि गर्न सकिनस् नि। कहिलेकाहीँ मान्छेले गाली गर्दाखेरि पनि प्रयोग गर्छन् यसो तिरस्कार गरेर, छी कस्तो गाना आएको बागमती त, टुक्क तँलाई यस्तो निच काम गर्न अलिकति पनि लाज लागेन। यस्ता खालका शब्दहरू विशेष गरेर हामी तिरस्कार व्यक्त गर्नका लागि प्रयोग गर्छौँ। यस्ता तिरस्कार व्यक्त गर्ने शब्दहरू तिरस्कारवाचक विस्मयादिबोधक शब्द हुन्छन्। अब अर्को हेरौँ, प्रशंसा। वाह, मान्छे भनेको त यस्तो पो हुनुपर्छ त, धन्य तिमी आयौ र मात्रै म बाँच्न सफल भएँ, नत्र त के हुन्थ्यो के हुन्थ्यो थाहै छैन। स्याबास, सधैँ यस्तै मेहनत गरेर पढ्नु है। हेर्नुहोस् त, मैले विस्मयादिबोधक चिन्ह यहाँ नअट्दाखेरि पनि यता ल्याएर दिएको छु है। किन दिएको? किनभने विस्मयादिबोधक शब्दसँग जहिले पनि विस्मयादिबोधक चिन्ह सँगसँगै आउँछ। यसलाई हामी उद्गार चिन्ह भन्न पनि सक्छौँ अथवा विस्मयादिबोधक चिन्ह भन्न पनि सक्छौँ। जति पनि विस्मयादिबोधक शब्दहरू छन् तिनीहरूसँग यी विस्मयादिबोधक चिन्ह सँगसँगै लेखिन्छन्। हाम्रो प्यारो देश नेपालको जय। ल, यसरी प्रशंसावाचक शब्दहरू जसले प्रशंसा बुझाउँछन् कसैले गरेको काम, कुनै दृश्यको प्रशंसा गर्दै प्रयोग गरिने यस्ता वाह, धन्य, स्याबास, जय जस्ता शब्दहरू प्रशंसावाचक विस्मयादिबोधक शब्द अन्तर्गत पर्दछन्। अब लागौँ अर्को प्रकारतर्फ। अर्को छ विस्मृतिवाचक विस्मयादिबोधक शब्द। विस्मृति भनेको के हो? स्मृति भनेको सम्झना, सम्झने काम। विस्मृति भनेको के? बिर्सना, बिर्सने काम। कुनै पनि बिर्सेको कुरा सम्झिँदाखेरि प्रयोग गरिने शब्दहरू के हुन्छन्? विस्मृतिवाचक विस्मयादिबोधक शब्द। जस्तै ए मलाई कापी ल्याइदेऊ, ज्या भुसुकै बिर्सेछु नि, खत्तम भइहाल्यो। ए ऊ त फेरि बिरामी भएछ, ओ हिजो मलाई बजारमा बोलाउने तिमी नै थियौ, तिमीले मलाई भनेका थियौ नि पहिले पनि। यसरी बिर्सिएका कुराहरूलाई सम्झँदाखेरि प्रयोग गरिने विस्मयादिबोधक शब्दहरू विस्मृतिवाचक विस्मयादिबोधक शब्द हुन्छन्। अब अर्को शोकवाचक, दुःख व्यक्त गर्दाखेरि कसैलाई दुःख पर्यो, तपाईँले दुःख व्यक्त गर्नुभयो अथवा आफैलाई दुःख पर्यो, दुःख व्यक्त गर्दाखेरि प्रयोग गरिने शब्दहरू। कठै खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरको मान्छे हिजै बितेछ, बिचरा कसको बच्चा होला है, बाटैमा पो मिल्काएको रहेछ, आमा मरे नि, किन दुख्न सकेको होला यो घाउ यसरी, आत्था पानी त तातो पो रहेछ, कसरी पोल्यो। यिनीहरू दुःख व्यक्त गर्दाखेरि, पीडा व्यक्त गर्दाखेरि आउने शब्दहरू हठात मनबाट आउँछन् है। विस्मयादिबोधक शब्दहरू अब यस्तो घटना हुन्छ अनि म चाहिँ यस्तो शब्द भन्छु भनेर कसैले सोचेको हुँदैन, यिनीहरू तत्कालै हठात रूपमै आइहाल्छन्। तपाईँ टिभी पनि हेर्दै हुनुहुन्थ्यो, चिया पनि बनाउँदै हुनुहुन्थ्यो, उतातिर हेरेर यता चियाको भाँडो समात्न खोज्दाखेरि ग्यासमा पुगेछ, तातो ग्यासमा हात पर्यो। अब यहाँ हात जान्छ अनि म आत्था भन्छु भनेर त सोच्नु भएको हुन्न, एक्कासी तपाईँको हात तातोमा पर्ने बित्तिकै आत्था गरिहाल्नुहुन्छ हैन। यसरी विस्मयादिबोधक शब्दहरूले मनमा रहेका भावहरूलाई व्यक्त गर्ने काम गर्छन्। अब अर्को एउटा प्रकार पनि हेरौँ, सम्बोधनवाचक छ। कसैलाई बोलाउँदाखेरि हामी प्रयोग गर्छौँ नि हैन, कसैलाई बोलाउनु पऱ्यो भने कसरी बोलाउँछौँ? ए भाइ यता आऊ त। कहिलेकाहीँ भगवान् पुकार्छौँ, हे भगवान् मैले के पाप गरेको थिएँ र मलाई यसरी दुःख दिइरहेको छु, ओ साथी एकछिन यता आउन ल। कसैलाई बोलाउनु पऱ्यो भने ए, हे, ओ जस्ता शब्दहरू हामी कसैलाई सम्बोधन गर्दा, कसैलाई बोलाउँदा अथवा पुकार्दा प्रयोग गर्छौँ। त्यस कारणले गर्दा यसलाई हामी सम्बोधनवाचक विस्मयादिबोधक शब्द अन्तर्गत राख्न सक्छौँ। र अर्को अन्तिम उपहासवाचक। अर्कालाई चाहिँ एकदम पीडा परेको छ, कसैको दुःखमा अथवा पीडामा भित्रभित्रै खुसी हुन्छ नि मान्छे, अब त्यो खुसी हुँदाखेरि चाहिँ प्रयोग गर्ने शब्दहरू, बल्ल स्वाद पाएछ त्यसले, हिजो अस्ति त खुब चुरीफुरी देखाउँथ्यो, अहिले चाहिँ स्वाद पाएछ। अर्कोलाई चाहिँ पीडा भइरहेको छ, कसैले एकदमै पचाउन सकिने भन्दा पनि धेरै चाहिँ उत्तौलो छाँटकाँट देखाएर हिँड्यो, के भन्नुहुन्छ? वाह हेर त्यसको चाला हेर न हेर, वाह क्या चाला छ, व्यङ्ग्य गरिरहेछ भित्रभित्रै होइन, उपहास गरिरहेछ, वाह भनेको छ। हिही त्यसले त क्या कुटाइ खाएछ यार, कस्तो रमाइलो भयो भने। अर्काले कुटाइ खाइरहेछ, दुखिरहेछ, हिही कस्तो रमाइलो भनेको छैन। अर्काको पीडामा अथवा दुःखमा भित्रभित्रै खुसी हुँदाखेरि प्रयोग गरिने यस्ता खालका विस्मयादिबोधक शब्दहरूलाई हामी उपहासवाचक विस्मयादिबोधक शब्द भनेर राख्न सक्छौँ। अब तपाईँ स्पष्ट हुनुहुन्छ नि विस्मयादिबोधक शब्दले के के काम गर्छन्, कस्ता कस्ता भावहरूलाई चाहिँ विस्मयादिबोधक शब्दहरूले व्यक्त गर्छन् भन्ने कुरामा। आज हामीले के पढ्यौँ? विस्मयादिबोधक शब्द भनेको के हो, यसले कस्तो काम गर्छ र विस्मयादिबोधक शब्दलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ भन्ने कुरामा हामीले मुख्यतया छलफल गऱ्यौँ। अब पालो तपाईँलाई गृह कार्य दिने, तपाईँको आजको गृह कार्य छ आफ्नो पाठ्यपुस्तकबाट अथवा तपाईँले पढ्नुभएको अन्य कुनै सन्दर्भ पुस्तकबाट 20वटा विस्मयादिबोधक शब्द टिप्नुहोस्। पहिलो कुरो चिन्न सक्नु पर्यो र तिनीहरूलाई चिनेर टिपिसकेपछि तिनै शब्दहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्नुहोस्। सकिन्छ नि यति गर्न, होइन? यदि तपाईँलाई विस्मयादिबोधक शब्दमा धारणा स्पष्ट भएको छैन अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको कक्षाबाट बिदा चाहन्छु। हस्त, नमस्ते।